श्री पुरुषोत्तम मास महात्म्य व्रत कथा अन्तर्गत आज हामी 29औं दिनमा छौँ। अब हिजो 28औं अध्यायको अन्त्यतिर कहिल्यै पनि जीवनमा पुण्यकर्म नगरेको तर चाल नपाइकन पुरुषोत्तम मास महिनामा स्नान गरेर थाहै नपाइकन गरेको व्रतको कारणले गर्दा एकजना बाँदर जसले दिव्य देह प्राप्त गरेर भगवानको धाम पुगे भन्ने सम्मको प्रसङ्ग हामीले हिजो सुन्यौँ। त्यसपछिका सुन्दर प्रसङ्गहरू आज छन्, हजुरहरू सबैले ध्यानपूर्वक श्रवण गर्नुहोला। साथमा अब ती कर्दयको तिनको साथमा पुण्यशील र सुशील भगवानका दूतहरू छन्। अब ती सुशील र पुण्यशीलले के भनेका छन् भने, अब हजुरले त हेर्नुहोस् राम्रोसँग विधिपूर्वक भगवानको व्रत गर्नुभयो थाहा नपाइकन भए पनि, अब हजुरले दिव्य लोक प्राप्त गर्नुभएको छ, जाउँ भनेर यसरी माथि जाउँ, भगवानको दिव्य लोकमा अझै हजुरहरूलाई म घुमाउँछु भनेर यसरी भनेका छन् भगवानका दूतहरूले। त्यसपछि ती कर्दयले के भनेका छन् भनेदेखि, मेरा अनेक प्रकारका भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, तर पनि केले गर्दाखेरि यमराजले मलाई यसरी पटक पटकसँग पुरा नहुँदैकन मेरा जुन पापहरू छन् पापहरू मेरो सकिएको छैन जस्तो लागेको छ, तर पनि म यतिखेर भगवानको सुन्दर धाममा जान लागेको छु, कसरी भनेर प्रश्न गरेका छन्। किनभने तिनलाई थाहै छैन मैले थाहा नपाइकन तलाउमा गएर स्नान गरेको छु, पुरुषोत्तम महिनामा मैले स्नान गरेँ भन्ने तिनलाई थाहै छैन, मैले कसरी यो सुन्दर शरीर प्राप्त गरेँ भनेर प्रश्न पो गरिरहेका छन्। त्यस पश्चात अब यहाँनिर उत्तर स्वरूप बताइरहनु भएको छ, हेर्नुहोस् हजुरले थाहै नपाइकन कठोर तपस्या गर्नुभएको छ नि, पुरुषोत्तम मास महात्म्यको हजुरलाई ठुलो कृपा भएको छ नि भनेर जसका मुख रोगको कारणले गर्दा जान्दै नजान्दै भए तापनि उपवास गरेको छ। अस्ति पनि मैले हजुरहरूलाई बताएँ, जानेर भए पनि नजानेर भए पनि उपवास गरियो भनेदेखि अवश्य पनि भगवानको गति प्राप्त हुन्छ। त हजुरले पनि जानी नजानिकन हजुरले व्रत गर्नुभएको छ भनेर यसरी सारा महिमाहरू यहाँनिर बताउनु भयो। वनमा घुम्दै घुम्दै जाडो बतास सहनुभयो, अत्यन्तै ठुलो हजुरले कृपा गर्नुभएको छ भगवानलाई हजुरले, किनभने हजुरले त पुरुषोत्तम मास महिनामा स्नान प्राप्त गर्नुभयो, त्यसपछि हजुरका सारा मनका रोगहरू पनि समाप्त भएको छ नि भनेर यसरी सबै कुरा भनिसके पछाडि त छक्क परेका छन् ती पनि। हजुरले जुन साधना सिद्ध गर्नुभयो, यो साधना सिद्ध गर्न सामर्थ्य अरू को नै होला र, अरू कोही पनि हुँदैनन् यो जगतमा भनेर भन्दैछन्। पुरुषोत्तम महिनामा गरिएका सारा दानहरू, सारा श्राद्धादि पितृकार्यका लागि र अनेक प्रकारका तपस्याहरू अरू महिनामा गरेका भन्दा करोडौँ बढी उसले फल दिनेवाला छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो जनले पुरुषोत्तम महिना आएको बेलामा स्नान गर्दछ, दान गर्दछ, पुण्य गर्दछ, त्यस्तो पुण्य कार्य अरू महिनामा गरेको भन्दा करोडौँ गुणा बढी फलदायी छ। जसले गर्दैन त्यस्तो नास्तिक पापी सट ढोगी दुष्टलाई धिक्कार छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। धिक्कार छ अरे तिनलाई, तिनको जन्म जन्म नै होइन पो भनेर भन्नुभयो। त्यस पछाडि पुण्यशील र त्यसै गरी सुशीलले वर्णन गर्नुभएको छ यी सारा कुराहरू। त्यस पश्चात त अब त असाध्यै रोमाञ्चित भएका छन् ती। आहा, मैले यसरी थाहा नपाइकन पो दिव्यसँग भगवानको उपासना गरेँ, धन्य हो धन्य हो भनेर त्यसपछि ती कर्दय विमानमा चढेका छन्, भगवानको स्तुति गरेका छन्, प्रसन्न भएका छन्, सारा फुलमालाले उनलाई शोभायमान बनाइएको छ। त्यस पछाडि त अब उनी दिव्यसँग भगवानको लोकमा गएका छन्, जहाँ कुनै पनि अब शोक छैन, भगवानको लोकमा कुनै पनि शोक छैन। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवाको प्रभावको कारणले गर्दा चित्र शर्मा जो यो कर्दय पनि अब त यो लोकमा गएका छन् भनेर दिव्यसँग यहाँ कथा सुनाउँदै हुनुहुन्छ। आश्चर्यमा परेका छन् सारा देवताहरू पनि र सबै आफ्नो आफ्नो स्थानमा गएका छन् भनेर बताउनु भयो। नारदजी भन्नुहुन्छ, हे तपोधन, हे महामुने, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाङ्गमा गर्नुपर्ने दिनौँको कार्य त तपाईँले मलाई बताउनु भएको छ। अब बाँकी कसरी भगवानको आराधना गरिन्छ, भगवानको महिमाहरू कस्ता छन्, अझै बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभएको छ। गृहस्थहरूको भलाइका लागि हजुरले अब मलाई कुरा बताइदिनुहोस्, किनभने सबै त अब सारा घर छोडेर सारा सन्तानलाई पनि त्यागेर हिँड्न सक्दैनन्, जो कोही त वन जान जङ्गल जान सक्दैनन्। त्यस कारणले गर्दा घरमै बसेर पनि आफ्ना सन्तानको सेवा गरेर पनि भगवानको कसरी बन्ने यो कुरा हामीलाई सिकाइदिनुहोस् भनेर यसरी अब यो सारा गृहस्थहरूका लागि कृपा गर्नको लागि अब विभिन्न प्रसङ्गहरू आउँदैछ, हजुरहरू सबैले ध्यानपूर्वक श्रवण गर्नुहोला है त। त्यसपछि नारायण भगवान भन्नुहुन्छ, प्रातःकालमा उठेर सारा आफ्ना स्नान कर्महरू सकेर मध्याह्नमा गर्नुपर्ने जप अनि त्यसै गरिकन बिहानीमा गर्नुपर्ने जप सबै सन्ध्या जपहरू सकेर पितृहरूलाई जल कुशले तर्पण दिनुपर्दछ। त्यस पश्चात देवताहरूलाई, सारा पशुहरूलाई, सिद्ध यक्षहरू, सर्पहरू, दैत्यका समूहहरू, नागहरू जो जोले अन्नहरू चाहन्छन् अन्न मैले दिएँ है भनेर भन्नुपर्दछ। त्यस पछाडि कागलाई, कुकुरलाई पनि बलि दिनुपर्दछ। सारा प्राणीहरूलाई बलि दिनुपर्दछ। कोही अतिथिहरू आउँछन् कि भनेर हामीले गाई दुहुने बेलासम्म हामीले बाटामा उभिएर बाटो हेर्ने काम गर्नुपर्दछ। भाग्य भएदेखि घरमा कोही अतिथि आइपुग्नुहुन्छ, सेवा सत्कार गर्नुपर्दछ। देवतालाई झैँ पूजा अर्चना गर्नुपर्दछ घरमा आएका अतिथिलाई भनेर भन्दै हुनुहुन्छ। कोही भिखारीहरू, भिक्षुकहरू कोही आउनुभयो भनेदेखि, जोगीहरू कोही आउनुभयो भनेदेखि उहाँलाई राम्रोसँग हामीले सेवा सत्कार गर्नुपर्दछ। कुनै सन्यासीहरू, कोही ब्रह्मचारीहरू आउनुभयो भनेदेखि उनको हामीले सेवा गर्नुपर्दछ। बिहान हामीले ब्राह्मणलाई भोजन नगराइकन आफूले भोजन गर्नु हुँदैन, किनभने यसरी बिहान हामीले भोजन गरायौँ, भिक्षा दियौँ, जलहरू अर्पण गऱ्यौँ भनेदेखि मेरु पर्वत समान हामीलाई कृपा प्राप्त हुन्छ, त्यो समान हामीलाई पुण्य उदय हुन्छ भनेर बताउनु भएको छ। त्यस पछाडि भोजन ग्रहण गर्नुपर्दछ। सबभन्दा सुरुमा त भगवानलाई अर्पण गरेर मात्रै हामीले भोजन ग्रहण गर्नुपर्दछ। भोजन शुद्धसँग बनाउनु पर्दछ भनेर यहाँ सारा वृत्तान्तहरू सुनाउनु भएको छ। त्यस पछाडि अब भोजन ग्रहण गर्नुभन्दा अगाडि भगवानको स्मरण गर्नुपर्दछ। भगवानको स्मरण गर्दै अनि सुख होस् सबैमा, जो जसले खाना पाएका छैनन्, जसले प्यासी भएर तडपिएका छन्, सबै व्याकुल भएका छटपटाएकाहरूमा पनि अन्न प्राप्त होस्, उनीहरूलाई पनि सुखपूर्वक अक्षयता प्राप्त होस् उनीहरूलाई पनि भनेर बलि दिनु भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यस पछाडि अन्नबाट केही भाग निकालिकन ओम प्राणाय स्वाहा, ओम अपनाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, त्यसपछि ओम समानाय स्वाहा भन्दै पञ्चगाँस खानुपर्दछ। पञ्चगाँस खाइसकेपछि प्रणव ओम उच्चारण गरेर प्राणादिको चतुर्यन्त नाम लिँदै लिँदै अन्त्यमा स्वाहा भन्दै घिउमा चोभेको अन्न जिब्राले नचपाइकन 5 पटक खानुपर्दछ लगायतका विभिन्न किसिमको यहाँनेरि नियमहरू बताउनु भएको छ। अन्तिममा हातमा माटो लगाएर शुद्धसँग सफा गर्नुपर्दछ। सफा गर्दा 16 पल्ट कुल्ला गरी शुद्ध हुनुपर्दछ भनेर यहाँ बताइरहनु भएको छ। यसरी भगवान श्रीकृष्णको दिव्यसँग स्मरण गर्दै गर्दै हामीले दिन बिताउनु पर्दछ भनेर भन्नुभयो। मध्याह्न समयमा पनि हामीले केवल भगवानकै नाम जप्ने हो भनेर बताउँदै हुनुहुन्छ। अध्यात्म विद्याको बारेमा हामीले प्रवचनहरू श्रवण गर्नुपर्दछ भनेर यहाँ बताउनुभयो, जसले जीवनमा केवल आनन्द मात्रै प्राप्त हुन्छ भनेर यहाँ सारा वृत्तान्तहरू बताउनु भएको छ सज्जनवृन्द। त्यस पछाडि सारा शास्त्रको हामीले वर्णन गर्नुपर्दछ, सारा शास्त्रको हामीले ध्यान गर्नुपर्दछ भनेर बताउनु भएको छ। र अब त्यस पश्चात अन्तिममा सायंकालमा सूर्य जब अस्त हुन लाग्नु भएको छ त्यो समयमा हामीले सूर्य अस्त भएको बेलामा हात गोडा धुनुपर्दछ, पवित्र वस्त्र धारण गर्नुपर्दछ, सन्ध्या गर्नुपर्दछ, जप गर्नुपर्दछ भनेर भन्दै हुनुहुन्छ। जो अल्छी गरेर सन्ध्यामा भगवानको नाम सङ्कीर्तन गर्दैन, जति नै तीर्थ व्रत गरे पनि उसको पापको घडा कहिल्यै पनि कम हुँदैन, तेजस्वी हुन्छ, ओजस्वी हुन्छ जसले तिनै समयमा सन्ध्या गर्दछ भनेर यसरी यहाँ बताउनु भएको छ। त्यस पछाडि बिहान जसरी नियम बताइयो भोजन कसरी ग्रहण गर्ने भनेर, यसै गरिकन बेलुकीको समयमा पनि विधिपूर्वक भोजन ग्रहण गर्नुपर्दछ भनेर बताउनु भएको छ। त्यसपछि सम्पूर्ण वेदमा बताइएका सारा उत्तम चरित्रहरू नै यिनी नै हुन्। जुन कर्म गरे पनि भयो गृहस्थले, तर मनमा भगवानको भाव टुट्नु हुँदैन भनेर अन्तिममा के बताउँदै हुनुहुन्छ भनेदेखि भगवानको भाव केवल हातबाट कुनै काम गरिँदैछ, सब्जी सुधारिँदैछ, अमन्या गरिँदैछ भने पनि हृदयमा भने कृष्ण कृष्ण आइरहनु पर्यो अरे। बाटामा हिँड्दा हिँड्दा पनि हृदयमा भने कृष्ण कृष्ण आइरहनु पर्यो अरे। यसरी केवल हातमा काम मुखमा राम कहिले नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। त आजको हाम्रो 29औं अध्यायको सार यही हो। गृहस्थले के गर्नुपर्छ भनेर भन्दा कहिल्यै भुल्नु हुँदैन एउटा कुरा के त भनेर भन्दाखेरिमा हातमा काम अनि मुखमा राम, यो कहिल्यै पनि भुल्नु हुँदैन। त आजको सार मैले हजुरहरूलाई बताइहालेँ। आजलाई यति नै। अब भोलि हाम्रो भेट हुनेछ। भोलि 30औं अध्याय लिएर हजुरहरू समक्ष म उपस्थित हुने नै छु। आजलाई यति नै। जय श्रीमन्नारायण।